आजदेखि नयाँ वर्ष 2081 प्रारम्भ। विश्वभर रहेका नेपालीले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदै। राजनीतिक अस्थिरतादेखि ठूल्ठूला प्राकृतिक विपत्तिको सामनामै बित्यो 70को दशक। व्यवस्था सुदृढीकरण र समृद्धिको लक्ष्य नयाँ दशकको जिम्मेवारी। विपक्षीको अवरोध छल्न हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय। संसदीय छानबिन समितिको अडानबाट कांग्रेस पछि नहट्ने, सत्ता गठबन्धनभित्र पनि असन्तुष्टि। सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदनले औल्याएका तथ्यमाथि नै उठ्यो प्रश्न। प्रमाणमा चुनौती दिँदै गृह मन्त्रालयमा प्रहरीकै उजुरी, प्रतिवेदन कार्यान्वयन जटिल। र प्रिमियर कपमा आज पनि चार खेल। लगातार दोस्रो जितको खोजीमा रहेको नेपालले आज कतारको सामना गर्दै खेल दिउँसो 4:15 बजे। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आज नयाँ वर्ष 2081 को पहिलो दिन वैशाख 1 गते। नयाँ वर्षको अवसरमा तपाईँ र तपाईँको परिवारलाई हार्दिक मंगलमय शुभकामना। यो नयाँ वर्ष मात्र होइन, नयाँ दशक पनि हो। यो नयाँ वर्ष र यो नयाँ दशकले हामीले वर्षौंदेखि चाहेको राजनीतिक स्थिरता, हाम्रो आफ्नै र हाम्रो देशको समृद्धि अनि समस्त मानव जगतकै हित र उन्नतिको कामना गर्दछौँ। नयाँ वर्ष 2081 आजदेखि सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ नयाँ वर्षको स्वागत गर्दैछन्। विक्रम सम्वत पात्रो अनुसार सौर्य मानक हिसाबले वैशाख 1 गते नयाँ वर्ष मनाइन्छ भने चन्द्रमानक हिसाबले चैत्र शुक्ल प्रतिपदा तिथिका दिन नयाँ वर्ष मनाइन्छ। विक्रमादित्यले चलाएको सम्वत भएकाले यो सम्वतलाई विक्रम सम्वत पनि भन्ने गरिन्छ। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै मिठा भोजन खाँदै सांस्कृतिक उत्सव आयोजना गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न आजका दिन नयाँ योजना निर्माण एवं सत्सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने पनि चलन छ। आज बिहानै स्नान गर्ने, मन्दिर या आफ्नो आस्था अनुरूपको धार्मिक स्थलमा जाने र घर सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास पनि रहेको छ। नयाँ वर्ष आरम्भका अवसरमा आज देशभर सार्वजनिक बिदा दिइएको छ।
आजको सूर्योदयसँगै वर्ष 2081 को प्रारम्भ भएको छ र आजको दिनमा स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले शुभकामना आदान प्रदान गर्दै विभिन्न सांस्कृतिक, धार्मिक एवं मनोरञ्जनात्मक कार्यक्रमहरूमा सहभागी हुँदै नयाँ वर्ष मनाइरहेका छन्। आजको दिनमा विगतका विषयहरूलाई समीक्षा गर्दै नयाँ योजना, सोच र सङ्कल्प गर्ने प्रचलन पनि रहेको छ। नयाँ वर्षको पूर्व सन्ध्या अर्थात् वर्षको अन्तिम दिन मनाइने पश्चिम पहाडका मगर समुदायको भेजा प्रथा मौलिक संस्कृति प्रथा हो। अधिकांश स्थानमा यो प्रथा हराउँदै गए पनि पाल्पाको बौगा, गुम्हा लगायत कतिपय मगर बस्तीमा भने भेजा परम्परा कायमै छ।
प्रत्येक वर्षको अन्तिम दिन समुदायमा भेजा अन्तर्गत विशेष भेला राख्ने गरिन्छ। भेलामा गाउँका सम्पूर्ण घर परिवारको संलग्नता रहन्छ। यो प्रथालाई पाल्पाका कतिपय मगर समुदायका बस्तीमा चण्डी भेजा पनि भनिन्छ। भेजा सामाजिक लक्ष्य प्राप्त गर्न बनेको सङ्गठन हो। समुदायको आवश्यकता र चाहना अनुसार भेजाले महत्त्वपूर्ण निर्णय गर्ने गरिन्छ।
हामीले एक आपसमा चाहिँ यो दर भावहरू चाहिँ कायम गर्नुपर्छ, किनभने हामी बजार व्यवस्थामा चाहिँ अलिक टाढा छौँ। हामीमा एक आपसमा भएका चाहिँ सामग्रीहरू एक आपसमा विनिमय गर्नलाई चाहिँ सुविधा होस् भन्ने हेतुले पहिला चाहिँ बाबुबाजेहरूले एउटा दरहरू कायम गर्ने अवस्था रहेको थियो।
भेजा प्रथा अनुसार कुनै पनि कार्य सम्पादन गर्न सामाजिक भावनाबाट मगर समुदायमा यो प्रथा चलिआएको हो।
पहिला हामी माना, पाथी, धार्नीमा गएको थियौँ। पहिला पटक हामीले यो केजीमा लग्नुपर्छ भन्ने बैठकले निर्णय गरेको हो।
अन्नमा मकै, अब दालहरूमा गेडागुडी, गते हुन्छ, झुलङ्गी हुन्छ, अनि तपाईँको केराउहरू हुन्छन्, भटमासहरू हुन्छन्, यिनीहरूको एउटै रेट गरिन्छ भने बोका, बङ्गुर अनि कुखुरा, अन्डा गाउँमा सेवन गर्ने रक्सीहरू पनि बनाइन्छ भने बाद त्यो पनि त्यही समान रेटले गाउँको बराबरी रेटले गरिन्छ।
भेजालाई पारदर्शी बनाउन र सक्रिय तुल्याउन अनुभवीहरूलाई संस्थाको प्रमुख बनाउने प्रचलन छ। प्रमुखलाई पहिले पुजारी वा मुखिया भनिन्थ्यो। पुजारीले नै भेजाको भेलामा विभिन्न रीतिरिवाजहरू जानकारी गराउने प्रचलन छ। भेजा शब्दले कुनै जात विशेषलाई समेटे पनि यसले आफ्नो समाजप्रतिको उत्तरदायित्व पनि पुरा गर्छ।
चैतमा एउटा नात्ली पूजा गर्ने भन्ने चलन छ। त्यो नात्ली पूजा गर्नको अर्थ के हो भने यो रोग वेदहरूदेखि लिएर हरेक कुरा यो हरण होस् भनेर हामीले बाटोको दोबाटो बाटोमा हामीले पूजा गर्छौँ।
भेजाले समाजमा भातृत्व भावको प्रतिनिधित्व गर्दै सामाजिक सद्भाव देखाएको छ। पाल्पाका मगरी समुदायका बस्तीमा विशेष गरी छलफल भेलाहरू यो वर्षको अन्तिममा गरिन्छ, जसले गर्दा आगामी वर्षका मोलतोलहरू निर्धारण गरिन्छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, बौगा गुम्बा, पाल्पा।
नयाँ वर्षलाई विभिन्न स्थान र परिवेशमा फरक फरक ढङ्गले मनाउने प्रचलन रहिआएको छ र यो क्रममा तराईमा, खास गरी तराईको सप्तरीमा नयाँ वर्ष कसरी मनाइन्छ भन्ने बारेमा कुराकानी गर्नको लागि सप्तरीबाट सहकर्मी आर्यन विश्वास हामीसँग जोडिएका छन्। आर्यनजी, सर्वप्रथम तपाईँलाई नयाँ वर्षको शुभकामना र नयाँ वर्ष विभिन्न ठाउँमा नयाँ नयाँ ढङ्गबाट, विभिन्न फरक फरक ढङ्गबाट मनाउने प्रचलन रहिआएको छ। धार्मिक, सांस्कृतिक एवं मनोरञ्जनात्मक ढङ्गबाट मनाउने गरिन्छ। विभिन्न ठाउँमा आफ्नै परिवेश अनुसार, आफ्नै संस्कृति अनुसार, आफ्नै धर्म परम्परा अनुसार मनाउने गरिन्छ। तराईमा खास गरी सप्तरीमा नयाँ वर्ष कसरी मनाइन्छ?
विकासजी, नयाँ वर्षको तपाईँलाई पनि धेरै धेरै शुभकामना। हाम्रा सम्पूर्ण दर्शक महानुभावलाई पनि नयाँ वर्षको शुभकामना व्यक्त गर्दै यसअघिका बुलेटिनमा पनि हामीले नयाँ वर्षको अवसरमा यो नयाँ वर्षको पहिलो बिहानीमा सप्तरी स्थित विभिन्न तीर्थालयहरू भक्तजनहरू गएको अवस्था थियो र म अहिले यो कोशी ब्यारेज कोशी क्षेत्रमा छु, सप्तकोशी नदी र यो सप्तकोशी म अगाडिबाट हेर्न सक्छु।
चाहिँ पर्यटकहरू चाहिँ यहाँ ओर्लिएको अवस्था छ।
अहिले यहाँ भनौँ न
यो नयाँ वर्षको अवसरमा कोशी ब्यारेज हेर्न र यहाँ कोशी स्नान पनि आजको दिन विकासजी गरिन्छ। यहाँ नजिकै रहेको कोशी चप्पु वन्यजन्तु आरक्षमा भनौँ न यहाँ करिब 500 प्रजातिका चरा छन्। स्थानीय रेखानेदेखि साइबेरियन चरासम्मका छन् र ती चराहरूलाई हेर्न पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको यो क्षेत्रमा भिड हुने गरेको हुन्छ विकासजी। र यो कोशी चप्पु वाइल्ड लाइफका चाहिँ यहाँका अर्ना हेर्न पनि पर्यटकहरू आउने गरेको हुन्छ विकासजी। र अब यो तराई मधेसमा आज यो नयाँ वर्ष विभिन्न तरिकाले मनाउने गरिन्छ। यहाँ नयाँ वर्षको यो दिनलाई कसैले वैशाखी भनिन्छ, कसैले त शीतल भनिन्छ भने कसैले सिरुवा भनिन्छ। मधेसका जिल्लाहरूमा खास गरेर दुई दिनको रूपमा मनाइन्छ। नयाँ वर्षको पहिलो दिन आज चाहिँ मधेसका थारू बाहुल समुदाय, थारू बाहुल क्षेत्र।
मधेसका थारू बाहुल समुदाय थारू बाहुल क्षेत्रहरूमा आज सिरुवा जुट सुतल मनाउँछ भने यहाँका मैथिली समुदाय क्षेत्र नयाँ वर्षको दोस्रो दिन भनेपछि भोलि पनि जुट शीतल सिरुवा मनाइन्छ। पहिले यहाँ चाहिँ सिरुवा पर्वको अवसरमा होली खेलिन्थ्यो, त्यसरी नै होलीमा रङको प्रयोग हुन्थ्यो, तर यहाँ चाहिँ के भन्छ जुट शीतलमा सिरुवाको दिन हिलो माट खेलेर सिरुवा मनाउने गरिन्छ। अहिले कम भएको छ। यद्यपि यो चाहिँ गर्मीयामलाई स्वागत गर्ने पनि हो र गर्मीयाममा चाहिँ गर्मी दिनको लागि यहाँ वनस्पति रुख बिरुवाको पनि पूजाआजा गरिन्छ विकासजी। हरेक बिरुवा रुखमा चाहिँ रुखलाई पानी हाल्ने गरिन्छ बिहान बिहानै नयाँ वर्षको पहिलो दोस्रो दिन दुवै दिन तराई मधेसमा र सानाको शिरमाथि चाहिँ पानी हालेर आशीर्वाद दिने चलन छ विकासजी। र यो सिरुवामा चाहिँ विभिन्न प्रकारका व्यञ्जनहरू, खानाका प्रकारहरू बनाएर एक अर्काको घरमा जसरी म मेरो घरमा आएर यसरी पनि यो नयाँ वर्ष मनाउने गरिन्छ मधेसका जिल्लाहरूमा विकासजी।
हस्, धन्यवाद आर्यनजी, धन्यवाद।
उनी थिए सप्तरीबाट हाम्रा सहकर्मी आर्यन विश्वास। सप्तरी र तराई मधेस क्षेत्रमा कसरी मनाइन्छ नयाँ वर्ष भन्ने बारेमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। सुधार पर्खेर बसेको एउटा मुख्य क्षेत्र हो मुलुकको शिक्षा क्षेत्र। नयाँ वर्ष 2081 ले शिक्षा क्षेत्रमा सुधारको सन्देश दिने आम नागरिकको अपेक्षा छ। 2081 सालमा मौलाउँदो राजनीतिकरण र हस्तक्षेप अन्त्य गरी गुणस्तरीय, जीवन उपयोगी र अनुसन्धान तथा रोजगारीमूलक शिक्षाको क्षेत्रमा काम हुनु पहिलो आवश्यकता हो। मुलुकको विकासको लागि दक्ष जनशक्ति चाहिन्छ, जुन शिक्षाबाट मात्रै सम्भव हुन्छ। भनिन्छ, शिक्षा क्षेत्र सुध्रिए मुलुकको सबै क्षेत्र सुध्रिन्छ अनि मुलुक सुशासन र विकासतर्फ अग्रसर हुन्छ।
नयाँ वर्ष 2081 साल सुरु हुनै लाग्दा शिक्षा मन्त्रीमा नियुक्ति भएकी सुमना श्रेष्ठबाट धेरै अपेक्षा छ। 2081 सालमा उनले शिक्षा क्षेत्रमा सकारात्मक सन्देश दिने गरी काम गर्न सक्यो भने आम नागरिकले राहत महसुस गर्नेछन्। शिक्षा विकासको मेरुदण्ड र रूपान्तरणको आधार स्तम्भ हो। गुणस्तरीय र व्यवहारिक शिक्षाले व्यक्तिको जीवनमा मात्रै परिवर्तन ल्याउँदैन, सिङ्गो मुलुककै अवस्थामा सुधार ल्याउँछ। हामी कहाँ कहिलेसम्म लिएका शिक्षा नीति समग्रमा नराम्रो भए पनि कार्यान्वयन तहमा हामीले धेरै काम गर्नुपर्नेछ। हाल मुलुकमा व्याप्त निराशा चिर्न पनि सबैभन्दा पहिले शिक्षा क्षेत्रबाटै सुधारको थालनी गर्नुपर्छ। त्यसका लागि शिक्षामा मौलाएको राजनीतिकरण बन्द गरिनुपर्छ र शिक्षकहरू दलका कार्यकर्ता नभई आफ्नो पेसाप्रति इमान्दार बन्नुपर्छ। आशा गरौँ शिक्षा मन्त्री श्रेष्ठ सफल हुनेछिन्। हाल मुलुकमा सामुदायिक र निजी गरी 35,000 विद्यालयमा करिब 70 लाख बालबालिका अध्ययनरत छन्, जो देशका भविष्यका कर्णधार हुन्। शिक्षकहरूलाई यिनै बालबालिकाप्रति जिम्मेवार बनाउन सकियो भने निजी र सरकारी विद्यालयमा अध्ययनरत बालबालिका बीचमा देखिएको विभेद त हट्छ नै, सामुदायिक विद्यालयतर्फ आकर्षण पनि बढाउन सकिन्छ। यो सँगै विद्यालय तहदेखि नै शिक्षालाई सिपसँग जोडिन सके बेरोजगारको ग्राफ कम गर्न सक्छ। यसका लागि पाठ्यक्रममै सुधार गरिनुपर्छ।
खालि पास हुने, पास भएर अगाडि बढ्ने त्यतिमा मात्र केन्द्रित भएको छ। त्यसैले मलाई लाग्छ अबको शिक्षा हामीले साँच्चीकै नेपालको शिक्षालाई अगाडि बढाउने हो र एउटा ग्लोबलाइजेसनको अहिलेको स्थितिमा उहाँहरूलाई चाहिँ बिक्ने हो भने चाहिँ अब चाहिँ हामीले प्रयोगात्मक शिक्षामा बढी जोड दिनुपर्छ। करिकुलममा पनि धेरैभन्दा धेरै विद्यार्थीहरूको सिपमूलक तालिमहरू कसरी उनीहरूको स्किल डेभलप हुन्छ त्यस्ता खालका करिकुलमहरू बढी केन्द्रित हुनुपर्छ।
सुधारको खाँचो विद्यालय तह मात्रै होइन, विश्वविद्यालयको उच्च शिक्षामा पनि छ। हाल मुलुकमा 12वटा विश्वविद्यालय, 5वटा प्रदेश विश्वविद्यालय र 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरी करिब 5,50,000 भन्दा बढी विद्यार्थीले उज्जवल भविष्यको खोजी गरिरहेका छन्। उनीहरूको भविष्य सुनिश्चित गर्न जस्तोसुकै अवस्थामा पनि शैक्षिक क्यालेन्डरको निरन्तरता पहिलो शर्त हो। यसका लागि विद्यालय विश्वविद्यालयका सबै विवाद कक्षा कोठा बाहिर गरेर पढाइ र परीक्षणको निरन्तरताको सुनिश्चित गर्नुपर्छ। उच्च शिक्षालाई राजनीतिक हस्तक्षेप र भागबन्दाबाट मुक्त गर्दै सूचना प्रविधिसँग जोडेर बजारले खोजे जस्तो जनशक्ति उत्पादन गर्नु अहिलेको आवश्यकता हो। त्यसका लागि विश्वविद्यालयहरूले समयमै भर्ना, नियमित अध्यापन र समयमै परीक्षा र नतिजा प्रकाशनको क्यालेन्डर कार्यान्वयनमा ल्याउनु पर्दछ।
हामीले सुरुदेखि नै सिकाइ सहजीकरण गर्नु पर्यो। त्यसका लागि लब्धाङ्क पत्रका कुरा छन्, रिजल्टका कुरा छन्। समयमा गर्नको लागि के गर्नु पर्यो? टिचरले पनि टाइममा काम गर्नु पर्यो, प्रशासनले पनि समयमा आफ्नो व्यवस्थापन गर्नु पर्यो। सबै सिस्टमेटिक रूपमा गर्ने कुराहरूलाई चाहिँ बढी उत्सुकता गर्नुपर्छ। त्यसको लागि इन्करेजका कुराहरू गर्नुपर्छ। अहिले इनोभेसन टेक्नोलोजीको कुरा छ, टेक्नोलोजीलाई लगेर जोड्नु पर्यो, मेन पावरलाई त्यसमा चाहिँ इन्हान्स गराउनु पर्यो, त्यसले चाहिँ सुधार गर्न सकिन्छ।
मुलुकको दिगो विकासका लागि प्राविधिक शिक्षा चाहिन्छ, तर पछिल्लो समय प्राविधिक धारतर्फ विद्यार्थीको आकर्षण भने घट्दो छ। मेहनत र लगानी अनुसार प्रतिफलको सुनिश्चितता नहुँदा विद्यार्थी विदेशिने गरेका छन्। मुलुकको आवश्यकता अनुसारको जनशक्ति उत्पादन हुने शिक्षा र सोही अनुसारको रोजगारीको अवसर सृजना गर्ने हो भने पढ्नकै नाममा हुलका हुल विदेशिने क्रम पनि घट्नेछ।
चिकित्सा शिक्षामा जसरी विदेशी नै विद्यार्थी आउने क्रम बढ्दो छ, इन्जिनियरिङ र प्राविधिक शिक्षालाई पनि त्यस्तै बनाउन सरकारसँगै शैक्षिक प्रतिष्ठानले ठोस योजना बनाउनु पर्छ। विद्यालय होस् वा विश्वविद्यालय त हाम्रो शिक्षा अनुसन्धानमूलक हुन सकेको छैन। विज्ञान, प्रविधि र नवीनतम अनुसन्धानमूलक शिक्षालाई प्राथमिकता दिने योजनालाई कार्यान्वयन गर्नै पर्छ। शिक्षालाई ज्ञान, सिप र रोजगारीसँग जोड्नु अहिलेको आवश्यकता हो।
शिक्षा चाहिँ सिपसँग जोड्नै पर्छ, सिप श्रमसँग जोडिनै पर्छ, सिपले उत्पादन पनि निकाल्नै पर्छ। यदि हामीले त्यस्तो किसिमको पाठ्यक्रम, त्यस्तो किसिमको हामीले पठन पाठन गराउन सकियो भने अथवा ती भाइ बहिनीहरूलाई बुझाउन सकियो भने, जुन यो सोसल स्टिगमा गाउँघरमा पनि पल्ला घरको गयो वल्ला घरको गयो म नि जानुपर्छ for the sake of nothing, के हुन्छ भन्दा भन्दा यता भयो ऊ पनि गयो भन्ने हिसाबले त्यसलाई बुझाउन सकियो र गरेर केही एक दुई वर्ष त्यसलाई काम गराएर आउटपुट निकालेर मार्केटसँग जोड्न सकियो भने चाहिँ हाम्रो यो चाहिँ समस्या के हदसम्म घट्छ भन्ने लाग्छ।
नयाँ कम्पिटिटिभ बनाउन सक्नु भएन भने त्यो ह्यान्ड्स तपाईँको कहीँ पनि जान सक्दैन, उसले चाहिँ जब पाउँदैन, उसले चाहिँ आफ्नो काम गर्न सक्दैन। त्यसैले नवीनतम नै चाहिन्छ। कुनै रिसर्च भनेको के हो? नयाँ खोज्नु, जहाँ भइसकेको छ त्योबाट फेरि नयाँ अगाडि एक कदम दुई स्टेप चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यो भएन भने पुरानो तपाईँ गएर के गर्नुहुन्छ? परिवर्तन नपरिवर्तनात्मक भन्छ नि, इनोभेटिभ रिसर्च नै हामीलाई चाहिन्छ, किनभने त्यो नभइकन पुरानो रिसर्च त ब्याक टु the फेरि हामी पछाडि जान त मिलेन नि।
कल्याणकारी राज्यमा नागरिकको शिक्षा, स्वास्थ्य लगायतका सम्पूर्ण अधिकार राज्यले लिएको हुन्छ। सुधार बोलेर, भाषण गरेर र लेखेर मात्रै सम्भव छैन। योजना निर्माण र कार्यान्वयनबाटै यो सम्भव हुन्छ। नयाँ वर्ष 2081 यसतर्फको यात्राको पहिलो खुत्किलो बनोस्, यसमा समग्र शिक्षा सुधारमा सफलता मिलोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
संविधानले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकका रूपमा स्थापित गरेको छ। पछिल्ला वर्षहरूमा स्वास्थ्य सेवाको पहुँच बढे पनि र भौतिक संरचना निर्माणमा केही काम भए पनि पर्याप्त नभएकाले थप तीव्रताका साथ काम गर्नुपर्नेछ। अझ जटिल रोगको उपचार र विशेषज्ञ सेवा विस्तारको लागि नयाँ वर्ष 2081मा धेरै काम गर्नुपर्नेछ।
स्वास्थ्य सेवा सुधारका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा स्पष्ट दृष्टिकोण चाहिन्छ। यसकारण 2081 सालको सुरुवातमै स्वास्थ्य मन्त्रालयले स्पष्ट दृष्टिकोणसहित सुधारको नीति बनाउनुपर्छ र कार्यान्वयन पनि गर्नुपर्छ।
आधारभूतदेखि विशिष्टकृत सेवालाई सबल बनाउन मन्त्रालय दत्तचित्त भएर काम गर्नुपर्छ। स्वास्थ्य सेवा नागरिकका लागि यति गम्भीर विषय हो कि राम्रो एजेन्डा भएमा यसले दललाई निर्वाचनमा जित दिलाउन पनि सक्छ तथा हराउन पनि सक्छ। तथ्याङ्कका आधारमा हेर्ने हो भने अहिले पनि धेरै नागरिक स्वास्थ्य सेवाको पहुँच बाहिर छन्।
एक पैसा छैन। बाबुको अपरेसन भयो, आइसीमा छ, आज 25 दिन भयो। क्यान्सर छ र रिपोर्ट छ त्यहाँ हातमा। एक पैसा छैन खानेको लागि, ढौवा कहाँ से पैसा औषधि किने हम आनु।
यसकारण पहिलो कदम नै सबै जनताले कम्तीमा आधारभूत स्वास्थ्य सेवा पाउने सुनिश्चिततातर्फ चालिनुपर्छ। वर्षेनी उपचार गराउँदा गराउँदै 5 लाख नागरिक त गरिबीको रेखामुनि नै धकेलिने गरेको स्वयं स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क छ। यस्तो अवस्थामा स्वास्थ्य बिमालाई सबैको पहुँचमा पुर्याउनु दोस्रो महत्त्वपूर्ण कदम हुनेछ। अहिले नेपालमा 27% नागरिक मात्र स्वास्थ्य बिमामा आबद्ध छन्। तीमध्ये 30%ले बिमा नै नवीकरण गरेका छैनन्। सरकारले नयाँ वर्ष 2081मा सबै नागरिकलाई बिमामा आबद्ध गराउन सक्ने मात्र होइन, नवीकरण गराउने वातावरण बनाउन समेत आवश्यक छ। 753वटै स्थानीय तहमा आधारभूत अस्पताल बनाउने भन्दै 2077 मङ्सिरमा 396वटा स्वास्थ्य संस्था शिलान्यास भएको थियो भने 2078 सालमा 249 आधारभूत अस्पताल बनाउने घोषणा पनि भएको थियो। तर 2 वर्ष बितिसक्दा जम्मा 27वटा मात्र निर्माण सम्पन्न भएका छन्। अब यो वर्ष सबै अस्पताल निर्माण गर्ने मात्र होइन, सञ्चालन नै गर्नुपर्छ।
जहाँ स्वास्थ्यको पहुँच पुगेको छैन, गुणस्तरीय स्वास्थ्य सेवा पुगेको छैन, सबभन्दा पहिला स्वास्थ्यमा सरकारले त्यो समूहहरूको पहिचान गरेर त्यो समूह लक्षित कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। दोस्रो कुरा, अझै पनि कुनै व्यक्ति बिरामी भएर सरकारी उसमा सेवा लिन जाँदाखेरि पनि, समग्र रूपमा सेवा लिन जाँदाखेरि करिब 55-60% जति आफ्नो आम्दानीको हिस्सा खर्च गर्नुपर्ने हुन्छ। त्यसलाई उल्लेख्य रूपमा घटाउनुपर्छ। त्यसको लागि अहिले भइरहेको जुन स्वास्थ्य बिमा प्रणालीलाई पुनः परिभाषित गरेर, पुनः संरचना गरेर यसको फैलावटलाई अझै बढाउनु पर्ने हुन्छ। तेस्रो, उल्लेख्य रूपमा हामीले गुणस्तर सुधारको काम गर्नुपर्छ। अहिले भइरहेको सेवाको गुणस्तरमा धेरै ठुलो फड्को मार्न जरुरी छ।
2081 सालमा सरकारले स्वास्थ्य क्षेत्रमा गर्नै पर्ने तेस्रो महत्त्वपूर्ण काम भनेको स्वास्थ्यका जनशक्तिको दरबन्दी थप्नु हो। अहिले हाम्रोमा कम्तीमा पनि 63,225 स्वास्थ्यकर्मी आवश्यक छ, तर 30,000को मात्र दरबन्दी छ। 2048 सालदेखि नथपिएको दरबन्दी थप्न स्वास्थ्य मन्त्रालयले तत्काल काम सुरु गर्नुपर्छ। उपकरणको खरिद तथा वितरण प्रणालीलाई पारदर्शी बनाउन समेत आवश्यक छ भने प्रयोगविहीन भएर थन्किएका उपकरण चाहिएको ठाउँमा पुर्याउनु पनि पर्नेछ।
सही मान्छे सही समयमा सही काम गरेर सही सीमा समयभित्रमा काम गर्ने चाहिँ अटोट लियो भने, यो सबै कुरा समन्वय गर्यो भने निश्चित रूपमा 81मा राम्रो काम हुन्छ भनेर आशा गर्न सकिन्छ। तर त्यो प्रतिबद्धता हाम्रो स्वास्थ्यको नेतृत्वकर्ताले लिनुपर्छ।
नसर्ने रोगको भार पछिल्लो समय बढ्दै गएर 70% पुगेको छ। यस्ता रोग लाग्नै नदिने गरी सुरुवातबाटै काम गर्नुपर्नेछ।
क्यान्सरदेखि लिएर अरू विभिन्न चाहिँ रोगहरू, नयाँ किसिमका रोगहरू, जलवायु परिवर्तनको कुरा छ जसले नयाँ रोगहरू र हामीलाई चाहिँ विभिन्न ठाउँमा नभएका रोगहरू तत्त ठाउँमा चाहिँ आइसके भनौँ होइन। यो सबै हिसाबमा हेर्दाखेरि अरू सेक्टरको पनि उत्तिकै सहयोग हामीलाई चाहिन्छ र त्यो सहयोगको अपेक्षा पनि गरेका छौँ र हाम्रो तर्फबाट पनि अलि एक्टिभली यसमा कुराहरू अगाडि बढाउने विचार गरेका छौँ।
अस्पतालमा उपचारका लागि पुग्दा हुने भिड नियन्त्रण गर्न डिजिटल हेल्थको कार्यान्वयन गर्न समेत जरुरी छ। स्वास्थ्य क्षेत्रमा नयाँ वर्षको सुरुवात भएको नागरिकहरूलाई महसुस गराउने हो भने सरकारले गर्नुपर्ने धेरै कामहरू छन्। मात्र आवश्यकता छ इच्छा शक्ति र सुरुवातको। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
नयाँ वर्ष 2081 को स्वागत गरिरहँदा 2070 देखि 80 सालसम्मको समग्र दशक कस्तो रह्यो त? यस सम्बन्धी समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
विक्रमसम्म 2070 देखि 80 सालसम्मको दशकमा नेपाली राजनीति अस्थिरताको भुमरीमै रुमलियो। पछिल्लो एक दशकमा नेपालीले अनेक उतार चढावको सामना गर्नु पर्यो। नयाँ राजनैतिक परिवर्तनपछि सुरु भएको यो दशकको नयाँ वर्षमा राजनैतिक अलमल नै थियो। नयाँ राजनीतिक परिवर्तनपछि नयाँ व्यवहार र शासन शैलीको सट्टा सत्ता सञ्चालनमा बस्नेहरूको व्यवहारका कारण पुरानै समस्या, भ्रष्टाचार, अनियमितता, व्यथितिको सामना मुलुकले गर्नु पर्यो। देशको राजनीतिमा आएको उथलपुथल सङ्लिन नपाउँदै ठूल्ठूला प्राकृतिक विपद तथा महामारीको समेत सामना गर्नु पर्यो। तर पनि यो दशकमा सामाजिक क्षेत्रमा केही सकारात्मक परिवर्तन भए।
राजनीतिक उथलपुथल यो दशकले अघिल्लो दशकको विरासतका रूपमा पाएको थियो, तर राजनीतिक परिवर्तन संस्थागत हुनुको साटो दशकको सुरुमा चरम निराशा थियो। राजनीतिक अस्थिरताबाट सुरु भएको दशक अस्थिरतामै अन्त्य भइरहेको छ। कस्तो व्यवस्था बनाउने भनेर सकारात्मक बहसबाट सुरु भएको दशक अहिलेको व्यवस्था भएन कि भन्ने बहसमा अन्त्य भइरहेको छ। यसैगरी प्राकृतिक विपत्ति र मानवताकै लागि चुनौतीका रूपमा संसारभर फैलिएको महामारीको सामना समेत हामीले यही दशकमा गरेका छौँ। पहिलो संविधान सभाको विघटन भई सरकारको नेतृत्व राजनीतिक दलको हातबाट फुस्किएको अवस्थामा दशकको सुरुवात नै अस्थिरता र अन्यलका बीच भएको थियो। प्रधान न्यायाधीश खिलराज रेग्मी अध्यक्षताको मन्त्री परिषदले 70 सालको मङ्सिर 4 मा संविधान सभाको दोस्रो चुनाव गराएपछि राजनीति लयमा त फर्कियो, तर संविधान जारी हुन 2 वर्ष कुर्नु पर्यो। त्यही संविधान पनि राजनीतिक दलहरूको सकारात्मक कार्यभन्दा 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले निम्त्याएको बाध्यताको उपज थियो। वैशाख 12 गतेको भूकम्प देशले सामना गरेको शताब्दीकै ठूलो भूकम्प थियो, जसमा 9000 भन्दा बढीले ज्यान गुमाए भने लाखौं संरचना ध्वस्त भए। 7.6 रेक्टर स्केलको महाभूकम्पले देश थिलथिलो भएका बखत राजनीतिक अन्यल कायमै थियो। निर्वाचन प्रणाली, शासकीय स्वरूप लगायतका विषयमा दलहरू फरक कित्तामा उभिँदा संविधान निर्माण नै अन्यलमा परेको थियो। तर भूकम्पको सामना गर्न एकत्रित दलहरू यी विषयमा पनि एक ठाउँमा आएपछि 2072 साल असोज 3 गते संविधान जारी भयो, जसले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा अघि बढायो। तर नेपालीको सकस भने सकिएन। त्यही संविधानप्रति असहमति जनाउँदै छिमेकी भारतले नाकाबन्दी लगायो।
नाकाबन्दीको प्रहारसँग जुधेर पनि नेपाल पहिलो पटक 2074 सालमा सङ्घ 7 प्रदेशसहित 753वटै स्थानीय तहमा निर्वाचन सम्पन्न गर्न सफल भयो। स्थानीय तहदेखि सातै प्रदेशले आफ्नै सरकार पाए। संघीयता कार्यान्वयनको त्यो पहिलो खुड्किलो थियो। तर व्यवस्थालाई सफल पार्नुपर्ने दलहरूले उल्टै व्यवस्थामाथि नै प्रहार गर्ने क्रम पनि यो दशकमा बारम्बार दोहोरियो। चुनाव अघि कार्यगत एकता हुँदै 74को संसदीय चुनावपछि पार्टी एकता गरेका नेकपा एमाले र माओवादी केन्द्र मिलेर 2015 सालको बीपी कोइराला सरकार यताकै शक्तिशाली सरकार पनि बनाए। तर आफ्नै शक्तिको भारले यो एकता धेरै समय टिक्न सकेन। विवाद चुलियो। विवादकै बीच 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसला अनुसार पार्टी फेरि टुक्रियो। प्रधानमन्त्री रहेका केपी ओलीले दुई पटक प्रतिनिधि सभा विघटनको प्रयास गरे, जसलाई सर्वोच्च अदालतले दुवै पटक असंवैधानिक ठहर गरिदियो। नेपाली जनताले आफ्नै शक्तिमा बनाएको यो बलियो सरकार तत्कालीन नेकपाकै नेताहरूका कारण धुजा धुजा भएपछि सुरु भएको अस्थिरता र चरम निराशा अहिलेसम्म रोकिएको छैन। राजनीतिक अस्थिरता, विवाद र खिचातानी छँदै थिए। त्यसमाथि केही वर्ष कोभिडको महामारीले मुलुकलाई झनै पछाडि धकेलिदियो। 2076 साल माघ 10 गते पहिलो पटक नेपालमा भेटिएको कोभिडको संक्रमणले हालसम्म 12,000 भन्दा बढी नेपालीको मृत्यु भएको तथ्याङ्क छ। लामो समयको लकडाउनले अर्थतन्त्र जर्जर बन्यो, जसको असर अहिलेसम्म छ। 2070मा 5.99% आर्थिक वृद्धि भएकोमा भूकम्पका कारण 72मा 0.43%मा खुम्चियो। अझ कोभिड महामारीले अर्थतन्त्र 2.37%ले ऋणात्मक बन्न पुग्यो। यसकारण पनि यो यस दशककै अर्को कहिल्यै बिर्सन नसकिने घटना हो। यसबीचमा नागरिकलाई त्राण दिने केही घटना नभएका होइनन्, जस्तै भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नक्सा पनि यही दशकमा जारी भयो। त्यसमा पनि दलहरू एक ठाउँमा उभिए। 2078 र 2079मा भएका तीन तहका निर्वाचनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दल मिलेर जाँदा एमाले अधिकांश स्थानमा एक्लै चुनावमा गयो। त्यो त्यही चुनाव थियो जहाँ स्थानीय तहमा बालेन्द्र शाह र हर्क साङपाङहरू जस्ता स्वतन्त्रहरूको उदय भयो। वैकल्पिक शक्तिको रूपमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी बलियो संसदीय शक्तिका रूपमा दृश्यमा आयो। मधेसमा जनमत पार्टीले पुराना शक्तिहरूलाई छायामा पार्यो। नयाँ पात्र र शक्तिले आशा थप्दा पुरानाहरू सरकार बनाउन र भत्काउन, आफ्नै गठबन्धन बनाउने र भत्काउनेमा उद्धत रहँदा स्थिरता कायम हुन सकेन। चुनावका लागि गठबन्धन गरेका दल चुनावपछि सरकार बनाउन्जेल टिक्न सकेनन्। भ्रष्टाचार र अनियमितताका ठूला काण्डहरूमा भने दलहरू कहिले आफ्ना नेतालाई जोगाउन एक ठाउँमा उभिए भने कहिले सत्तामा पुग्नका लागि विभाजित बने। ठूला र चर्चित काण्डले बितेको दशकलाई कति सम्झना लायक, कति बिर्सन लायक बनाए। त्यो ललिता निवास काण्ड होस् वा नक्कली भुटानी शरणार्थी काण्ड, दशकभरिमा बारम्बार गरी झन्डै 7000 किलो सुन तस्करी गरेर नेपाल भित्र्याइयो। यी घटनामा भएका अनुसन्धानले कांग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी, माओवादी नेता कृष्णबहादुर महरा जस्ता ठूला र प्रभावशाली नेताहरूलाई समेत जेल पुर्याएको छ। राजनीतिक नेतृत्व कसरी यस्ता काण्डमा संलग्न हुन्छन्, कसरी जोगिन्छन् भन्ने उदाहरण नेपाली जनताले राम्रैसँग हेर्न पाए। रोजगारी सिर्जनामा सरकारका कार्यक्रमहरू असफल प्राय रहे। अर्थतन्त्र सुधारको गतिमा कुनै उत्साह देखिएन। सामाजिक न्याय र सुशासनमा समेत खास उल्लेखनीय काम भएको देखिएन। भले हरेक सरकारले समृद्धि र विकासको नारा लगाउन छाडेनन्। वार्षिक 7 लाख नेपाली रोजगारी वा अन्य बहानामा विदेश गइरहेको तथ्याङ्कले नागरिकमा निराशा छ भन्ने देखाउँछ पनि। आवधिक निर्वाचन, समावेशी समानुपातिक सिद्धान्त अनुसार राज्य सञ्चालन र सङ्घीयताको कार्यान्वयनका विषयमा सकारात्मक रहे। तर सङ्क्रमणकालीन न्यायको विषयले यो दशकमा पनि टुङ्गो पाएन, जसका कारण झन्डै 3 दशक अघिदेखिको द्वन्द्वको घाउ अझै चहराइरहेको छ। चहराउने घटनाहरू अरू पनि थुप्रै छन्, तर नागरिकको घाउमा मलहम लगाएका घटना पनि नभएका होइनन्। प्रत्येक श्रमिकलाई सामाजिक सुरक्षा कार्यक्रममा जोड्ने कार्यक्रम, हरेक स्थानीय तहमा अस्पताल निर्माणको योजना जस्ता पहल सकारात्मक रहे। कार्यान्वयन भने फेरि पनि कमजोर नै छन्। नयाँ दशक आरम्भको यो चरणमा अहिले पनि व्यवस्था परिवर्तन कि अवस्था परिवर्तन भन्ने बहस जारी छ। नेपाली जनताले 70 वर्षसम्म सङ्घर्ष गर्दा पनि स्थिर राजनीतिक प्रणाली पाएका छैनन्। तर अब के बुझ्न जरुरी छ भने विश्वमा सबैभन्दा उन्नत व्यवस्था स्थापित भइसकेकाले अर्को व्यवस्था खोज्नु मूर्खता मात्र हो। व्यवस्था आफैमा राम्रो र नराम्रो भन्दा पनि सञ्चालन गर्ने नेतृत्वको कार्यशैलीले त्यसलाई राम्रो र नराम्रो बनाउँछ। यदि अहिले दलहरूको कार्यशैलीका कारण यो व्यवस्था बदनाम भइरहेको छ भने व्यवस्था होइन, निर्वाचन मार्फत गलत गर्ने नेतृत्व बदल्ने क्षमता नेपाली जनतामा छ। नयाँ दशकको आरम्भ हुँदै गर्दा समस्त नेपालीको सपना अझै पनि छ, शान्ति, स्थिरता र समृद्धि। आउँदा वर्षहरू र आउने दशकले हरेक नेपालीको सपना पूरा गरोस्। आफ्नै देश सुखी र सम्पन्न बनेको देख्न हामी सबैले पाऊँ।
सरकारले संघीय संसदको हिउँदे अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले वैशाख 2 गते राति 12 बजेदेखि अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले अब बर्खे अधिवेशनको तयारीमा लाग्नुपर्ने भएकाले हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। तर सरकारले यसो भने पनि विपक्षी नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे प्रश्न उठाउँदै संसदीय छानबिन समिति गठनको माग गर्दै संसद अवरुद्ध पारेपछि सरकार अप्ठ्यारोमा परेको थियो।
चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को राष्ट्रिय सभाको जुन रिक्त एउटा सदस्य पद थियो, राष्ट्रिय सभाको रिक्त रहेको सदस्य पदमा डाक्टर अन्जान शाक्यलाई मनोनयन गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय पनि भएको छ।
विधेयक अधिवेशन माघ 22 गतेदेखि सुरु भएको थियो। मन्त्रीपरिषदले राष्ट्रिय सभामा रिक्त एक सदस्यमा नेकपा एमाले विदेश विभागका सचिव अन्जान शाक्यलाई मनोनित गर्ने निर्णय गरेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा सरकारको सिफारिसमा राष्ट्रपतिले 3 जना मनोनित गर्ने संवैधानिक व्यवस्था छ। अहिले राष्ट्रपतिबाट मनोनित हुने एक सदस्य पद रिक्त छ। त्यही ठाउँमा शाक्यको नाम सरकारले सिफारिस गरेको हो। त्यस्तै मन्त्री परिषदको बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षसहित सदस्यको नियुक्तिका लागि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा 4 सदस्यीय समिति गठन गरेको छ। समितिमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेलसहित पूर्व सचिव अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य छन्। त्यसैगरी मन्त्री परिषदको बैठकले सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसदको अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले सरकारले डराएर हठातमा अधिवेशन अन्त्यको सिफारिस गरेको आरोप लगाए। उनले अधिवेशन अन्त्य गरेर सरकार भाग्न खोजे पनि अर्को अधिवेशन सुरु हुँदा कांग्रेसले अहिलेकै माग अघि सार्ने चेतावनी दिए।
यसले के देखायो भने सरकार डरायो, सरकार भाग्यो। तर हाम्रो प्रश्न के रहन्छ भने सरकार कति दिन भाग्छ? अहिले 10-15 दिन पछाडि फेरि अधिवेशन त बोलाउनै पर्ला, बजेट अधिवेशन। अनि जहाँनिर अस्ति संसद रोकिएको छ, पर्सि संसद प्रारम्भ हुँदै गर्दा त त्यहीँबाट प्रारम्भ हुन्छ नि। त्यो त पहिलो दिनबाटै संसदीय छानबिन समितिको माग त जस्ताको तस्तै त्यसै गरिकन अझै जोरदारका साथले उठ्छ। त्यो नबन्ने बेलासम्म त संसद त कुनै न कुनै रूपले अप्ठ्यारोमा त पर्छ पर्छ नि। त्यसैले सरकारले यसलाई अब पन्छ्याउँछु, संसद बन्द गरेर पन्छ्याउँछु भनेर यो पन्छिँदैन। अर्को कुरा, यत्रो लगानी सम्मेलन गर्न लागेको बेलामा म सबै कानुनहरू चाहिँ अध्यादेशबाट ल्याउँछु भनेर केही दिन अगाडि प्रधानमन्त्री बोल्दै बोल्दै हिँड्नु भएको थियो। त्यसरी पनि बोल्न मिल्छ। अप्ठ्यारो पर्दाखेरि पो अध्यादेशको प्रयोग गर्ने। संसद चलिरहेको छ, हामी सबै मद्दत गर्न तयार छौँ, अनि म अध्यादेशबाट ल्याउँछु भनिरहँदै गर्दा त्यो कानुनहरू बनाएर जसलाई प्रभावित गर्न खोजेको उसले चाहिँ कुरा बुझ्दैन। जुन देशको प्रधानमन्त्रीले आफ्नो चलिरहेको संसदबाट कानुन बनाउन सक्ने आत्मविश्वास राख्दैन, हैसियत राख्दैन, उसले कसरी मलाई वातावरण बनाउला भन्ने प्रश्न त उसको मनमा पनि उब्जेला नि त।
महेन्द्रज्यू, सरकारले कङ्ग्रेसका कारण अधिवेशन अन्त्य गर्नु परेको बताएको छ। त्यस्तै सत्तारूढ प्रमुख घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि त्यस्तै प्रकृतिको कङ्ग्रेसले चल्न नदिएर अधिवेशन अन्त्य गर्नु पर्यो भनेर उहाँले बताउनु भएको छ। यसलाई चाहिँ कसरी लिन्छ कङ्ग्रेसले?
एकदमै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति र टिप्पणी, किनकि नेपाली कङ्ग्रेस पार्टीले यो संसदभित्र कुनै पनि बिजनेस अगाडि नबढोस् भन्ने चाहेको भए त अस्ति संसद सुरु भएको बेलादेखि नै हामी उठ्छौँ, संसद चल्न दिँदैनौँ, अवरुद्ध गर्छौँ यो भनेर भन्थ्यौँ। मै हो सभामुखलाई भनेदेखि प्रधानमन्त्री कहाँ गएर भेटेर समेत यो निजामतीको विधेयक अगाडि बढाउने लगायतका कुराहरूमा संसद अगाडि बढाउनका लागि अलिकति सहजीकरण गर्नुपर्छ भनेर गएको म सम्झन्छु। यो अहिले जति पनि कामहरू भयो नि संसदमा, यसमा नेपाली कङ्ग्रेस पार्टीले यसलाई छुट्टै अनौपचारिक छलफलहरूमा पनि बसेर हामीहरूले सरकारलाई तपाईँहरू विधेयक अगाडि बढाउने कुरामा वातावरण बनाउनुपर्छ भनेर कामना गरेको एउटा पनि विधेयक अगाडि बढ्दैन थियो। यस्तो सहजता हुँदै गर्दाखेरि पनि सरकार किन भाग्न खोजिरहेको छ मैले बुझेको छैन। किनकि एउटा कुरा के सरकारले बुझ्नु पर्यो भने अहिले होस्, भरे होस्, भोलि होस्, संसदीय छानबिन समिति सहकारीको रकम अपचलनका सम्बन्धमा नबनिकन सरकारले, संसदले त्यसबाट म उम्कन्छु भन्ने कुरा सम्भवै छैन।
महामन्त्री थापाले अधिवेशन अन्त्य भए पनि संसदका अन्य फोरमबाट सहकारी ठगीका विषयमा छानबिन समिति गठन गर्न दबाव दिने बताए। उनले थापाले सरकारले ढिलो चाँडो छानबिन समिति गठन गर्नै पर्ने जिकिर गरे।
सुन तस्करीबारे जाँचबुझ गर्न गठित आयोगले 5 महिना लगाएर तयार पारेको प्रतिवेदनमै त्रुटि देखिएपछि कार्यान्वयनमा समस्या आएको छ। मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे पनि तथ्यमै गम्भीर त्रुटि भेटिएपछि अलपत्र परेको हो। आयोगले पहिले आएको तथ्यमा चुनौती दिँदै गृह मन्त्रालयमै उजुरी समेत परेका छन्।
गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो र दुबईबाट विद्युतीय चुरोटबाट भएको सुन तस्करीले मुलुककै राष्ट्रिय सुरक्षामाथि गम्भीर प्रश्न उठाएको थियो। सङ्गठित रूपमा अन्तर्राष्ट्रिय माफियाले सुन तस्करीको धन्दा चलाएको खुलासा भएपछि छानबिन गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोग गठन गरेको थियो। आयोगले 5 महिना लगाएर तयार पारेको प्रतिवेदन कार्यान्वयनका क्रममा तथ्यगत त्रुटि देखिएपछि समस्या आएको हो। 485 पृष्ठ लामो प्रतिवेदन कार्यान्वयनका क्रममा तथ्यगत प्रश्न उठेपछि सुनको थप अनुसन्धान समेत अघि बढ्न सकेको छैन। आचार्य नेतृत्वको आयोगले सुनको अनुसन्धान गर्ने तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्य, एसपी सञ्जय थापा, डीएसपीहरू रुगम कुँवर र दुर्गा दाहाललाई विभागीय कारवाहीको सिफारिस गरेको छ। उनीहरूलाई गरिने कारवाहीबारे सुझाव दिन गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा अर्को समिति बनाएको थियो। तर प्रतिवेदनको तथ्यमै प्रश्न उठाउँदै डीएसपी कुँवरले गृह मन्त्रालयमै उजुरी दिएपछि कारवाही सिफारिस गर्ने समिति पछाडि हटेको हो। आयोगले डीएसपी कुँवरलाई सुन तस्करीका आरोपी जीवन चलाउनेसँग 2079 पुसदेखि 2080 भदौसम्म 2410 पटक फोन सम्पर्क गरेको भन्दै विभागीय कारवाहीको सिफारिस गरेको थियो। तर आयोगले बयानकै क्रममा 53 पटक फोन सम्पर्क देखिएको कागज गराएको डीएसपी कुँवरले निवेदनमा उल्लेख गरेका छन्। उनले जीवन चलाउनेसँग एउटै जिल्ला निवासी र छिमेकी भएको नाताले 9 महिनामा 53 पटक फोन भएको तथ्यलाई आयोगले 2400 पटक देखाएपछि पुष्टि गर्न चुनौती दिएका हुन्। उनले नेपाल टेलिकमबाट फोनको विवरण नै लिएर गृह मन्त्रालयमा बुझाएका छन्। त्यति मात्रै नभएर सुनको अनुसन्धानका लागि परिचालन भएको प्रहरीको 42 जनाको टोलीमा कुँवर सहभागी नै थिएनन्। त्यसो त आयोगले एकजना पत्रकारले काल्पनिक रूपमा पठाएको म्यासेजलाई पनि कुनै परीक्षण नगरी प्रतिवेदनमा प्रमाणको रूपमा समावेश गरेको आरोप लागेको छ। आयोगले राजस्व अनुसन्धान विभागले 60 किलो सुन तस्करीबारे 20 दिनसम्म गरेको अनुसन्धानबाट भेटेको प्रमाणलाई पनि प्रतिवेदनमा समावेश गरेको छैन। जबकि सुन बरामद भएकै दिन साउन 2 गते विमानस्थलबाट भन्सार एजेन्ट राजेन्द्र राई पक्राउ परेका थिए। उनै राजेन्द्रले चिनिया समूहलाई भगाएको आरोप लाग्यो। तर जाँचबुझ आयोगले यो विषय प्रतिवेदनमा उल्लेख नै गरेको छैन। त्यसो त राजस्वले नै सुनका मुख्य आरोपी मध्ये चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गर्दा सँगै रहेकी अमला रोकालाई छाडेको थियो, जबकि दावाले अमलाकै नाममा ठमेलमा होटल भियना खोलेको भन्दै राजस्वले नै छापा मारेको थियो। आयोगको प्रतिवेदनमा यो पनि उल्लेख छैन। आयोगले कारवाहीका लागि सिफारिस गरेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा भने गृहमन्त्रीको निर्देशनअनुसार पक्राउ पनि परे। महराको 7 वर्षदेखि नेपालमा बस्दै आएका सुनका अर्का मुख्य कारोबारी मानिएका चिनिया नागरिक दाउजी वाङसँग सम्बन्ध देखिएको थियो। तर आयोगले महरालाई मुख्य आरोपी नबनाई मतियारका रूपमा मात्रै कारवाहीको सिफारिस गरेकाले मुद्दा कमजोर हुने जोखिम बढेको छ। प्रतिवेदनमा कुन तथ्य र प्रमाणका आधारमा कारवाही गर्न भनेको हो प्रश्न नदेखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले पनि चासो राखेको गृह मन्त्रालयका एक अधिकृत बताउँछन्। त्यसो त आयोगलाई प्रमाण भेटिए आफै पक्राउ गरेर कारवाही गर्न सक्ने अधिकार थियो, तर सिफारिस मात्रै गरेपछि उसले औल्याएका त्रुटि अनुसार प्रमाण छन् कि छैनन् भनेर थप अध्ययन गर्नुपर्ने भएपछि जटिलता देखिएको हो। यसले गर्दा सुन तस्करीमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन र तिनलाई जोगाउन भूमिका खेल्नेहरू समेत जोगिने त होइन भन्ने आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, नयाँ वर्ष 2081 का लागि तपाईँको योजना के छ?
समाजमा आफ्नो रसी अनुसारको सहयोग गर्ने र दुःख पीडामा परेका मान्छेहरूको आफ्नो क्षमता अनुसारको सहयोग गर्ने।
जुन हामीले भविष्य सोचिराखेका छौँ बच्चाहरूको लागि, चाहे 81 सालमा 80 सालभन्दा पनि 81 सालमा अझै पनि राम्रो उन्नति प्रगति र ऊर्जाशील भएर नै अगाडि बढाउने एउटा योजना छ।
व्यवसायहरू चाहिँ धेरै धराशायीमा छौँ। यो आउने 2081देखि अब सम्पूर्ण परालीहरू मिलेर हामी चाहिँ एकद्वार प्रणालीबाट गाडी व्यवसायहरू चाहिँ सञ्चालन गर्ने हामी अपेक्षा राखेका छौँ।
मेरो त एक्जाम चलिरहेको भएर म त पढ्छु भनेर बसिरहेको छु अनि मन्दिरहरू ढोगेर अनि सबैको आशीर्वाद लिने।
तिनजुरे मिल्के लाली गुराँस फुलिरहेको छ, उहाँ त्यतातिर आफ्नो परिवारलाई ध्यानाकर्षण गराउँदै त्यहाँ चाहिँ भएको रमाइलो दृश्यहरू देखाउने मेरो योजना छ।
यो साललाई हामीहरू राम्ररी सेलिब्रेट गर्ने, राम्ररी पढ्ने लेख्ने।
हाम्रो त अब पसल हो नास्ताको, अब त्यसमा कस्टमरलाई राम्रोसित डिल गर्ने, राम्रो मिठो मिठो खुवाउने।
कुन कुन कामलाई कसरी व्यवस्थित बनाउने भन्ने तयारीमा म छु।
घुम्न जाने, साथीभाइहरूसँग भेटघाट गर्ने।
छठहरू पनि परिरहेछ, बच्चाहरूको नयाँ प्लानिङ पनि छ, हर्षोल्लास साथ बच्चाहरू पनि मनाउँछन्।
घुम्न जाने अनि पढ्ने।
नयाँ वर्षमा चाहिँ मासु माछा ल्याएर खाने, घरमा बनाएर अनि खुसीले बस्ने।
मेरो फ्यामिलीलाई एकदम व्यवस्थित तरिकाले लैजाने अनि मेरो बेबी छ एउटा हैन, बेबी केयर गर्ने अनि त्यसपछि चाहिँ पढाइलाई निरन्तरता दिने,
व्यापार व्यवसाय गर्ने, सामाजिक कामहरू गर्ने।
नयाँ साल एकदमै राम्ररी मनाऊ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, बेला भएको छ ब्रेकको।
अर्थ र विकास। अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ता, ब्याङ्क र सर्वसाधारणले समेत सुरक्षित लगानीको रूपमा खरिद गर्न थालेपछि सुनको मूल्य प्रति तोला 1,39,000को रेकर्ड बनाएको छ। सुनको मूल्य आकाशिएपछि नेपाली बजारमा माग भने बढेको छ। अन्य बेला दैनिक 30 देखि 40 किलोग्राम बिक्री हुने गरेको सुन अहिले 10 देखि 15 देखि 20 किलोमा सीमित छ।
आर्थिक शिथिलताका कारण आम उपभोक्ताको आम्दानी बढ्न सकेको छैन, तर यही बेला नेपालीले जन्म, बिहेबारीदेखि मृत्युसम्मका कार्यमा प्रयोग गर्ने सुनको भाउ भने अकासिएको छ, जसका कारण बजारमा सुन बिक्री हुन छाडेको छ। सुनमा लगानी गरे तत्कालै नाफामै जाने उपभोक्तालाई जानकारी हुँदाहुँदै पनि बिक्री बन्न नसकेको व्यापारी बताउँछन्।
गत सालमा हाम्रो लगभग चाहिँ 35 अरबको चाहिँ सुन आयात भएकोमा यो वर्षको अहिलेको चाहिँ चैतको सम्मको हाम्रो चाहिँ तथ्याङ्क हेर्दाखेरि हार्डली 16 अरबको चाहिँ इम्पोर्ट भएको छ। भनेको मतलब त्यसको 50% को हाराहारी मात्रै इम्पोर्ट भइरहेको अवस्था छ। त्यसले नेपालको सुनको बजार चाहिँ एकदम एउटा चाहिँ सङ्कुचित हुँदै गएको। अब त्यो हुनुमा विभिन्न कारणहरू छ, जस्तो अब एउटा आर्थिक मन्दी पनि हुनसक्छ होइन, यो सुनको मूल्य वृद्धि पनि हुनसक्छ होइन, अब सरकारको चाहिँ जुन एउटा चाहिँ टाइट गर्ने पोलिसी छ त्यो पोलिसी पनि हुनसक्छ। हाम्रो नेपालको चाहिँ जुन पोलिसीहरू छ त्यसले चाहिँ सुनमा लगानी गर्नको लागि अलिक निरुत्साहित गर्ने खालको त्यसलाई ओपन गरेको चाहिँ अवस्था छैन।
तर सुनको भाउ बढ्दा दैनिक जीवनमा भने तत्कालै असर नदेखिने राष्ट्र बैंकको धारणा छ। सुन अधिकांशको घरमा रहे पनि लगानीको रूपमा बाहिर आउन सकेको छैन।
आर्थिक वर्ष 2076-77 मा बजेट र मौद्रिक नीति दुवैले सुनलाई नगद जस्तै गरी बैंकमा जम्मा गरी ब्याज खान मिल्ने उपकरणको रूपमा व्यवस्था गर्ने घोषणा गरे, तर यो व्यवस्था अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। सुन जाँच गर्ने छुट्टै प्रणालीको विकास गर्नुपर्ने देखिएपछि बैंकहरू यसमा इच्छुक देखिएनन्, जसका कारण राष्ट्र बैंक यसमा अघि बढ्न सकेन।
गरगहनाहरू ब्याङ्कमा राखेर एक किसिमको निक्षेप जस्तो राख्न सकिने, केही प्रतिफल पनि आउन सकिने भन्ने किसिमको अवधारणा ल्याएको थियो। केही प्रयासहरू पनि भएका हुन्, तर व्यावहारिक रूपमा कठिनाइ भएको स्थिति, त्यसको क्वालिटीका कुरा भए, त्यसको सुरक्षाका कुरा भए, अनि त्यसबाट ब्याङ्कमा राखेपछि ब्याङ्कले लिने प्रतिफलका कुराहरू हुँदाखेरि अलिकति व्यवहारिक कठिनाइ भएर कार्यान्वयनमा जान नसकेको स्थिति हो।
अहिले व्यक्तिले सुनका गरगहना मात्रै खरिद गर्न पाउँछन्, ढिक्का सुनमा भने लगानी गर्न पाउँदैनन्। व्यवसायीले यो पनि सुरक्षित लगानी भएकाले जग्गा र सेयरमा जस्तै लगानी गर्न पाउनुपर्ने माग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले इजरायलमाथि ढिलो चाँडो हमला गर्ने निश्चित भएको भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानलाई हमला नगर्न आग्रह गरेका छन्।
על הכוונות האיראניות להסלים את המזרח התיכון.
God bless you all, and may God protect our troops. Thank you very much.
इजरायलले भने आफू आत्मरक्षा गर्न तयार रहेको बताएको छ। बाइडेनले इजरायली सुरक्षाप्रति आफू प्रतिबद्ध रहेको र इरानको इजरायल विरुद्ध हमला सफल नहुने जनाएका छन्। चैत 19 गतेका दिन सिरियास्थित इरानी कन्सुलेटमा इजरायलले हमला गरेको थियो, जसमा इरानी उच्च सेना पदाधिकारी लगायत 13 जनाको मृत्यु भएको थियो। त्यसयता इरान र इजरायल बीचको सम्बन्ध खस्किँदै गएको छ।
खेलकुद समाचार।
प्रिमियर कप अन्तर्गत आफ्नो दोस्रो खेलमा आज नेपालले कतारको सामना गर्दैछ। यो खेल दिउँसो 4:15 बजे हुनेछ। उपाधि दावेदार नेपाल लगातार दोस्रो जितको खोजीमा मैदानमा उत्रनेछ। नेपालले हिजो भएको आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेटले पराजित गरेको थियो। कतार भने पहिलो जित निकाल्ने लक्ष्यमा हुनेछ। कतारले हिजो आफ्नो पहिलो खेलमा हङकङसँग 26 को पराजय बेहोरेको थियो। यद्यपि कतारी टोली उच्च मनोबलका साथ प्रिमियर कपमा सहभागी बनेको छ। नेपाल र कतारले इतिहासमा एक पटक मात्र T20 खेलेका छन्। सन् 2019मा भएको उक्त खेलमा नेपाल कतारसँग 4 विकेटले पराजित भएको थियो। एक दिवसीय शैलीमा भएको अघिल्लो प्रिमियर कपमा भने नेपालले कतारलाई हराएको थियो। प्रिमियर कपमा आज पनि 4 खेल हुनेछन्। कम्बोडियाले कुवेतको सामना गर्नेछ भने बहराइनले युएईसँग खेल्नेछ। त्यसैगरी मलेसियाले साउदी अरेबियासँग खेल्ने तालिका छ।
इन्डियन प्रिमियर लिग IPL अन्तर्गत गैराती सम्पन्न खेलमा दिल्ली क्यापिटल्स विजयी भएको छ। दिल्लीले लखनऊ सुपर जायन्ट्सलाई 6 विकेटले पराजित गरेको हो। आइपिएलमा लखनऊ विरुद्ध दिल्लीको पहिलो जित समेत हो। लखनऊको एकना स्टेडियममा टस जितेर ब्याटिङ रोजेको लखनऊले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 167 रन बनाएको थियो। लखनऊका कप्तान केएल राहुलले 39 रन बनाए। आयुष बडोनीले 31 बलमा 55 रनको अभिजित अर्धशतक खेले। उनले 8औं विकेटका लागि अर्शद खानसँग 73 रनको साझेदारी गरेका थिए। दिल्लीका कुलदीप यादवले 20 रन दिएर 3 विकेट लिए। खलिल अहमदको नाममा 2 विकेट रह्यो। जवाफमा 168 रनको लक्ष्य दिल्लीले 18.1 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। दिल्लीका लागि आइपिएलमा डेब्यू गरेका ज्याक फ्रेजरले 35 बलमा 55 रनको अर्धशतकीय इनिङ्स खेले। कप्तान ऋषभ पन्तले 41 रनको योगदान दिए। लखनऊका रवि बिश्नोईले 2 विकेट लिए। जारी सिजनमा दोस्रो जितसँगै दिल्ली 4 अङ्कसहित तालिकाको 9औं स्थानमा पुगेको छ। यसअघि पुछारमा रहेको उसले एक स्थान सुधार गर्यो। हारपछि लखनऊ एक स्थान तल झरेको छ। चौथो स्थानमा रहेको उसको 5 खेलमा 6 अङ्क छ। आइपिएलमा आज पन्जाब किङ्स र राजस्थान रोयल्स प्रतिस्पर्धा गर्दैछन्। स्पेनिस ला लिगामा रियल बेटिसले सङ्घर्षरत सेल्टा भिगोलाई 2-1 ले पराजित गरेको छ। जितसँगै बेटिसले 4 खेलको हारको सिलसिला समेत तोडेको छ। खेल समाचार यति नै।